आदरणीय श्रोता, अहिले हामी नेपाल पत्रकार महासंघ जिल्ला शाखा बाँकेको कार्य अध्यक्षज्यूको कार्यकक्षमा छौँ। नेपाल पत्रकार महासंघ बाँके शाखा देशकै एउटा प्रतिष्ठित र गौरवान्वित शाखा हो र यो शाखाले विशेषतः नेपालको प्रजातान्त्रिक आन्दोलनहरूमा, प्रेस स्वतन्त्रताका आन्दोलनहरूमा र नेपालका महत्त्वपूर्ण सवालहरूमा एउटा उत्कृष्ट विचार धारणा प्रकट गर्दै आएको छ र यस शाखाका अध्यक्ष ठाकुर सिंह थारूसँग लुम्बिनी पत्र दैनिक .com र लुम्बिनी पत्र राष्ट्रिय दैनिकका तर्फबाट अहिले कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद एमजी।
नेपाल पत्रकार महासंघ बाँके शाखा अहिले के गर्दैछ? यो कोरोना भाइरसको जुन सङ्क्रमण विश्वव्यापी कहर आइसकेपछि नेपाल पत्रकार महासंघले आफ्ना शाखाका सदस्यहरूलाई के कस्तो निर्देशन दिएको छ?
सुरुमा त हामीले चाहिँ के गरेका छौँ भने यो नेपालगञ्जमा रहेका मिडिया जस्तै लोकल र चाहिँ तपाईँको ब्रडसिट पेपरहरू जो काठमाडौँबाट प्रकाशित हुन्छन् ती मिडियाका जम्मै पत्रकार साथीहरूलाई के अनुरोध गर्छु, सकेसम्म घरमै बस्नुहोस्। हामीले विज्ञप्ति पनि जारी गरेका छौँ र पटक पटक हामीले चाहिँ अनुरोध पनि गर्दै आएका छौँ। कम्तीमा तपाईँ सक्नुहुन्छ भने घरबाटै फोनबाटै चाहिँ रिपोर्टिङ गर्नुहोस्। अब एकदमै यो टेलिभिजनमा कार्यरत पत्रकारहरू जो फोटो पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई, क्यामराम्यान हुनुहुन्छ उहाँहरूलाई चाहिँ भिरमा जानु पर्यो, के अरे बजारमा निस्किनु पर्यो भने अलिक दूरी कायम गरेर मात्रै फोटो खिच्नुहोस् है भन्ने पनि भनेका छौँ। र सकेसम्म अनलाइन, अब यो जमानामा चाहिँ थुप्रो सुविधाहरू छ, फोन छ हामीसँग, मोबाइल छ, आफ्नै घरको छतबाट गएर पनि तपाईँको फोटो खिच्न सकिन्छ अनलाइन साथीहरूलाई। त्यसका लागि चाहिँ हामी पत्रकार महासङ्घका तर्फबाट हामीले चाहिँ सकेसम्म घरमै सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भनेका छौँ होइन। र त्यहीँ घरबाटै चाहिँ काम गर्नुहोस् भनेको चाहिँ भनेका छौँ। काठमाडौँबाट प्रकाशित हुने ब्रडसिट पेपरहरूले आफ्ना चाहिँ रिपोर्टरहरूलाई घरबाटै सकेसम्म घरबाटै रिपोर्टिङ गर्न चाहिँ निर्देशन गरेको छ अब के अरे प्रकाशक के अरे मिडिया हाउसहरूले। त्यसलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्न चाहिँ अनुरोध गरेका छौँ। र अर्को चाहिँ जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भएको यो कोरोना विरुद्धको छलफलमा षड्यन्त्र छलफल हुन्छ, सुरक्षा बैठक छलफलमा चाहिँ नेपाल पत्रकार महासङ्घका साथीहरू बाहिर निस्किनु पऱ्यो भने के गर्ने भन्दाखेरि पासको व्यवस्था पनि मिलाएका छौँ। जस्तै कुनै साथी रिपोर्टिङमा सडकमा निस्किनु पऱ्यो भने त्यो पास देखाएर मजाले जान पाउने चाहिँ हामीले व्यवस्था मिलाएका छौँ पत्रकार महासङ्घले।
जस्तो पत्रकार महासंघले आफ्ना पत्रकार साथीहरूलाई सचेत रहन, सतर्क रहन र सावधानीपूर्वक वास्तवमा रिपोर्टिङहरू गर्न अनुरोध गरिरहँदा बाँके र बर्दियामा, तपाईँ बर्दिया निवासी बाँके पत्रकारको अध्यक्ष हुनुहुन्छ, बाँके र बर्दियामा विशेष गरी प्रहरी प्रशासन र स्थानीय तहहरूले कोरोना नियन्त्रण तथा रोकथाममा चालेको कदमका सकारात्मक कार्य र त्यसका सुझावहरू के छन्, तपाईँ के देख्नुहुन्छ?
यो चाहिँ सबैभन्दा पहिला त यो लोकल गभर्मेन्टहरू जुन बाँकी र बर्दियाका छन्, बाँकी र बर्दियाका स्थानीय सरकारहरूले राम्रो चाहिँ काम के गरेका छन् भने यो क्वारेन्टाइन चाहिँ बनाएका छन्। यो चाहिँ एकदम सकारात्मक कुरा हो होइन। यो चाहिँ यसलाई एकदम सुखद पक्ष लिनुपर्छ। जस्तै बाहिरबाट आएका, विदेशबाट आएका र स्वदेशबाटै आएका, जस्तै आफ्नो जिल्ला छोडेर बाहिर गएकालाई चाहिँ अब कोरोनाको आशंका हुनसक्छ है, त्यो कोरोनाको चाहिँ सङ्क्रमण हुनसक्छ र अरूबाट नसरोस् भनेर यो सेल्फ के अरे क्वारेन्टाइन जुन बनाउनु भएको छ त्यो एकदम सकारात्मक पक्ष हो। कतिपय क्वारेन्टाइनमा त तपाईँको के अरे यो वाइफाई पनि जोडिएको छ होइन, त्यो राम्रो छ, बाल्टिनहरू राखिएको छ, साबुन पानी राखिएको छ, त्यो राम्रो छ, त्यो एकदम सकारात्मक पक्ष हो त्यो कोरोना विरुद्धमा अभियानमा। अर्को चाहिँ लोकल गभर्मेन्टको राम्रो काम के हो भने यो जुन गाउँ गाउँमा गएर प्रचार गर्ने जुन काम गर्नुभएको छ, सचेतना फैलाउने, त्यो चाहिँ धेरै राम्रो काम भएको छ। त्यो त्यसैले नै मलाई लाग्छ यो कोरोनासँग हामी यसरी जितिरहेका छौँ अहिलेसम्म बाँकी र बर्दियामा, किनभने अहिले पोजिटिभ केस देखिएको छैन। र अब चाहिँ यसमा फिडब्याक चाहिँ के हो भने सुधार गर्नु पक्ष हो भने क्वारेन्टाइनका नाममा चाहिँ कुनै पनि मान्छेलाई शास्ति दिन पाइँदैन, त्यो क्लियर कट, किनभने राज्यले जिम्मेवार लिनुपर्छ। जस्तै कतिपय क्वारेन्टाइनमा तपाईँको शौचालयको व्यवस्था नभएको, खानेपानीको व्यवस्था नभएको, सुत्ने व्यवस्था बेड चाहिँ राम्रो नभएको चाहिँ गुनासो चाहिँ क्वारेन्टाइनमा बस्नेहरू चाहिँ हुनुहुन्छ। र अर्को चाहिँ क्वारेन्टाइनमा बस्ने साथीहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भने उहाँहरू त मेन्टल्ली पनि टर्चरमा हुनुहुन्छ, किनभने कोरोनाको आशंकामा हामीलाई क्वारेन्टाइनमा राखियो भन्ने चाहिँ एउटा फिल त छ नि, भित्रभित्रै उहाँहरूलाई टेन्सन छ। अनि हामीले चाहिँ अब थप यातना जस्तो चाहिँ यातना गृह जस्तो क्वारेन्टाइनमा राख्ने भने उहाँहरूको मनोबल झन् घट्छ। त्यसैले चाहिँ क्वारेन्टाइनलाई अझै व्यवस्थित गरेर लैजानु पर्छ जस्तो लाग्छ मलाई। क्वारेन्टाइनको हकमा सुधार गर्नुपर्ने चाहिँ त्यही छन् होइन। र अर्को चाहिँ लोकल गभर्मेन्टहरूले अहिले जुन बाहिरबाट आएका जुन नेपालीहरू छन्, घर फर्किरहेका नेपालीहरू छन्, त्यो सडकमा चाहिँ अल्पत्र छन्। समाचार हामी पढिरहेका छौँ। हिजो मात्रै 64 के अरे बर्दिया र बाँकेका, बर्दियाका 6 जना, बाँकेका 2 जना काठमाडौँबाट 14 दिन लगाएर हिँडेर आउनु भएको छ होइन। त्यस्ता जुन अल्पत्र बाटोमा पर्नु भएको छ त्यो लोकल गभर्मेन्टहरू चाहिँ उहाँहरूको उद्धार गरेर सेल्फ क्वारेन्टाइनमा राखिदियो भने त त्यो समस्या दूर हुन्छ जस्तो लाग्छ मलाई।
जुन पैदल हिँडेर काठमाडौँबाट अन्य सहरहरूबाट फर्केर कामबाट फर्केका मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी उद्धार गर्न सकिन्छ होला?
सबैभन्दा त सजिलो के हो भने लोकल गभर्मेन्टहरूले एकअर्कामा कोअर्डिनेसन गर्नु पऱ्यो। जस्तै आज मात्रै पनि तपाईँको बर्दियाको राजापुर नगरपालिका वार्ड नम्बर 5 का 5 जना युवा काठमाडौँबाट हिँडेर मानखोला पुग्नु भएको छ बिहान 11 बजे। अब त्यहाँ आइसकेपछि अब त्यहाँ चाहिँ प्रहरीले त्यहाँको मेयर साहबलाई चाहिँ फोन गर्नुभएको छ, प्रहरी अधिकारीहरूले। अब मेयर साहबले चाहिँ बडियाताल गाउँपालिकाको मेयरलाई कोअर्डिनेसन गर्ने हो, गुलरिया नगरपालिकाको मेयरलाई कोअर्डिनेसन गर्नु त कुनै समस्यै छैन नि। त्यो मजाले एउटा चाहिँ सुरक्षित चाहिँ के अरे चाहिँ सवारी साधनमा राख्ने, के अरे अलिक दूरी मेन्टेन गरेर चाहिँ राखेर त मजाले घर लैजान सकिन्छ नि त, उहाँहरूलाई घर छोड्न सकिन्छ जस्तो लाग्छ मलाई। यो ठुलो समस्यै होइन, खालि उहाँहरूको चाहिँ के अरे के भन्छ अरे उहाँहरूले चासो मात्रै देखाइदियो भने पनि पुग्छ। त्यसो गर्न सकिँदैन भने जस्तै बडियाताल गाउँपालिकामा पुगेका जुन राजापुरका जुन छन् 5 जना काठमाडौँबाट हिँडेर आएका, बडियाताल गाउँपालिकाको मेयर साहबलाई फोन गरेर त्यहाँ क्वारेन्टाइनमा राख्न सकियो नि त। त्यहाँ चाहिँ बडियाताल गाउँपालिकामा क्वारेन्टाइनहरू खाली छन्, क्वारेन्टाइन भरिएको एउटा कुरा त्यो भरिएका कारण चाहिँ के अरे खाली भएका कारणले बडियातालकामा राखौँ, बडियाताल गाउँपालिकाका मान्छे राजापुर अल्पत्र छ भने त्यहीँ राखौँ। त्यसरी गऱ्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
नेपालमा अहिलेसम्म 3525 जनाको जाँच भइरहँदा कोरोना सङ्क्रमितहरू 9 जना फेला परेको छ। र यो मध्यपश्चिममा तपाईँले पनि तथ्याङ्क हेरिरहनु होला, मध्यपश्चिम वा प्रदेश नम्बर 5 मा अहिलेसम्म कोही पनि कोरोना सङ्क्रमित भेटिएको अवस्था छैन। यो सन्दर्भमा हाम्रो लकडाउन वैशाख 3 गतेपछिको लकडाउनलाई कायम राख्ने वा नराख्ने के गर्दा उपयुक्त हुन्छ? तपाईँले विश्व सबैको सञ्चार माध्यमहरू अध्ययन गरिरहनु भएको छ, बुझिरहनु भएको छ, के गरेर लैजानुपर्छ होला?
यो लकडाउन त बढ्छ नै हेर्नुहोस् होइन, किनभने यो सबैभन्दा टेन्सन हामीलाई कहाँ हो भने चिनसँगको समीप्यता वा सीमा जोडिए पनि चिनबाट आउने कोरोना चाहिँ आउने सम्भावना पनि हुन्छ। अब त्यो करिब करिब चिनको वुहानमा नै लकडाउन तोडिसक्यो। हामीलाई सबैभन्दा डर भनेको इन्डियाको सीमा हो, किनभने अहिले मात्रै तपाईँ 24 घन्टामा 1035 केस फेला पऱ्यो। अहिले मात्रै यो इन्डियामा 1035, 24 घन्टामा 1035 केस फेला परेपछि त यो हामीसँगको खुला सीमा छ तपाईँको बाँके बर्दिया, बर्दियाको 83.5 किलोमिटर, बाँकेको 64 किलोमिटर बोर्डर त हाम्रो खुला छ। त्यो खुला सीमाका कारण चाहिँ लकडाउन चाहिँ बढाउनुपर्छ होइन। तर लकडाउन बढाउने नाममा चाहिँ अलिकति दूरी मेन्टेन गर्ने होइन, लकडाउन अलिक खुक्लो टाइपको लकडाउन भयो भने इन्डिया बोर्डर टोटलै ब्लक गर्ने, महिनौ दिनसम्म बन्द गर्नुपर्छ होइन इन्डियासँग जोडिएको ब्लक। तर चाहिँ भित्री जुन हाम्रै भित्र जुन छ यो के अरे जस्तै आफ्नै गाउँमा हिँड्नुपर्ने होइन, बजारमा हिँड्नुपर्ने, अलिक खुक्लो भयो भने सजिलो होला जस्तो लाग्छ। तर लकडाउन इन्डियाको बोर्डरमा टोटल्ली सीमा चाहिँ खोल्नु हुँदैन है। जस्तै नेपाल गभर्मेन्टले अहिले पनि गर्यो, वैशाख 18 गतेसम्म इन्टरनेसनल फ्लाइट चाहिँ गर्न नपाउने भनिसक्यो वैशाख 18। त्यो लम्बिन सक्छ, किनभने तपाईँको अमेरिका होइन, तपाईँको फ्रान्स होइन, अनि इटालीमा अझै कोरोनाको चाहिँ त्रासहरू, अझै कोरोनाको बिरामी चाहिँ एकदमै बढिरहेको अवस्था छ। त्यसै कारण इन्टरनेसनल एयरपोर्ट के अरे फ्लाइटहरू पनि बन्द गर्नुपर्ने र सीमा हामीले बन्द गर्न सक्यौँ भने 2-3 महिनाकै लागि सीमा बन्द गऱ्यो भने मलाई लाग्छ हामी चाहिँ कोरोनाबाट जोगिन्छौँ जस्तो लाग्छ मलाई।
लकडाउन कार्यान्वयन गर्न गराउन नेपाल सरकारको निर्देशन बमोजिम लकडाउन कार्यान्वयन गर्न गराउन बाँके र बर्दियाका प्रहरी प्रशासनले कस्तो काम गरिरहेको महसुस गरिरहनु भएको छ?
अहिले चाहिँ लकडाउन चाहिँ छ होइन, लकडाउन छ, तर लकडाउन चाहिँ कति बेला भइरहेको छैन भने चाहिँ खुल्ला सीमा के अरे सरी त्यो निश्चित समयका लागि 1-2 घन्टा खोल्ने जुन बनाएको छ नि बजार के अरे मार्केटका लागि, मार्केट बजार खाद्य पदार्थहरू अति आवश्यक वस्तुहरू किन्ने बेलामा चाहिँ लकडाउन अलिक बढी नै तोडिन्छ। किनभने लकडाउन भने के हो भने एक एकजना पालो पालो गरेर लैजाने, भिड गरेर त जानु हुँदैन। त्यो बेला चाहिँ अलि अप्ठ्यारो देख्छु मैले। तर अरू बेला जस्तै बर्दियाको गाउँमा मैले अस्ति घुम्दाखेरि तपाईँको के अरे राजापुर सिल छ, राजापुर गाउँ टोटल सिल छ, तपाईँको एकजना मान्छे भित्र पस्न पाएको छैन। त्यसै गुलरियाको कोठिया गाउँ जाने बाटो पनि सिल गरेको छ, यसरी बारिएको छ होइन। कतिपय ठाउँमा एकदम राम्रो छन्, जस्तै तपाईँको उहाँको बडैयाताल गाउँपालिकाको टेसनपुरमा पुरा ब्लकै छ, त्यो राम्रो छ।
लकडाउन बाँकेभन्दा प्रभावकारी बर्दियामा देखिएको छ होइन, तर नेपालगञ्ज बाँकेको चाहिँ सबैभन्दा लकडाउन चाहिँ अलिकति कमजोर देखिएको नेपालगञ्ज सहर, किनभने ठुलो छ, उपमहानगरपालिका अलिक बढी मान्छे हिँड्छ होइन, ठुलो बजार भएको कारणले अलिक कामले एम्बुलेन्सहरू घुम्ने होइन, हिँड्ने होइन, अनि चाहिँ तपाईँको प्रेसका गाडीहरू बढी घुमेको कारणले पनि लकडाउन तोडिएको जस्तो देखिन्छ यहाँ।
अन्तिममा अब यो जुन कोरोना कहर बढ्दै गएर जाँदा फेरि पनि सञ्चारकर्मी र समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस् सर, यो चाहिँ कोरोना भनेको यो प्रहरी पत्रकार कसैलाई चिन्दैन, डक्टरलाई त छाडिरहेको छैन भने चाहिँ यो भन्ने क्लियर कट कुरा हो। हामी प्रेस पास लिँदैमा, हामीले चाहिँ प्रेसको ज्याकेट लगाउँदैमा हामीलाई कोरोनाले के अरे हामी कोरोनाबाट बच्न सक्दैन। त्यसैले फेरि पनि म पत्रकार साथीहरूलाई के भन्छु भने लकडाउनलाई मानौँ, घरमै बसेर रिपोर्टिङ गरौँ, किनभने अहिलेको यो आधुनिक जमानामा मजाले गर्न सकिन्छ। भिडियो खिच्ने साथीहरू चाहिँ अलिकति दूरी कायम गरेर होइन, सकेसम्म कम समय के अरे छोटो समयमा चाहिँ भिडियो खिचौँ, घरमा बसौँ भन्ने लाग्छ। अर्को चाहिँ नेपालीहरूको हेर्नु के हो भने लकडाउन नेपालसँग अहिले जुन नेपाल लडिरहेको छ नि, नेपाल अहिले कोरोनासँग जित्ने कारण एउटै कुरा के हो भने लकडाउन नै हो। हामी लकडाउन पालन गरेकै कारण अहिले चाहिँ एकजना पनि मान्छेको मृत्यु खबर सुन्नु परेको छैन। 9 जना पोजिटिभ केसमा पनि एकजना फ्रान्सबाट आएकी एकजना किशोरी उनी के अरे उपचारपछि सन्चो भइसकिन् होइन, 8 जना उपचारकै क्रममा छ। बाँके बर्दियामा त अझै पोजिटिभ केसै देखिएको छैन। त त्यसैले चाहिँ सबैभन्दा मेरो अनुरोध के भने पत्रकार साथीहरूलाई सबैलाई चाहिँ लकडाउनको पालन गरौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ सकेसम्म। अब एकदमै अति आवश्यक भिजुअल खिच्न भने बाहिर निस्क्यौँ। र अर्को चाहिँ कुनै समस्या पऱ्यो पत्रकार साथीहरू लकडाउनका बेला, किनभने पैसा भएर पनि केही चिज नकिन्न पाउन सकिएला होइन, जस्तो खाद्यान्न लगायतका कुनै चिज के अरे समस्यामा पर्नु भने हामीलाई खबर गर्नु होला, हामी पत्रकार महासङ्घका तर्फबाट तपाईँलाई सहयोग गर्छौँ।
कोही पत्रकार आपद विपदमा पर्यो खाद्यान्नका सवालमा, खानेकुराका सवालमा?
हामी एकदम हामीले चाहिँ कोहलपुरमै 10 जना पत्रकार साथीहरू जो भाडामा बस्नुहुन्छ, बाहिरबाट आएर 10 जुन भाडामा बस्नुभएको छ उहाँहरूलाई समस्या पर्दाखेरि 10 जना पत्रकारहरूलाई हामीले केही खाद्यान्नहरू दियौँ। नेपालगञ्जमा अहिले त्यो समस्या आएको छैन। नेपालगञ्जमा पनि त्यही कुरा गरे, नेपालगञ्जमा पनि त्यही अनुरोध गरेका छौँ, तपाईँलाई कुनै समस्या परेको छैन पत्रकार महासङ्घ भन्नुहोस्, हामी समन्वय गर्छौँ स्थानीय सरकारसँग, स्थानीय प्रशासनसँग समन्वय गरेर तपाईँको समस्या समाधानका लागि पहल गर्छौँ।
हवस्, कुराकानी गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हवस्, धन्यवाद।
अनि भैया चाहिँ कहाँ जान लागेको यस्तोमा?
गर्ने के त, टिभी बन्द भइगएछ।
यसो गर्नु न त, त्यो सबैको नम्बर छ कि छैन उहाँको?
एकछिन एकछिन एकछिन, सरी सरी सरी।